रोल्पा अस्पतालको आइसोलेसनमा रहेका एक युवकको मृत्यु भएको छ। रोल्पा नगरपालिका 1 का 22 वर्षका त्यो युवकको सोमबार दिउँसो मृत्यु भएको रोल्पा अस्पतालका प्रमुख डाक्टर धनमाया घरतीले जानकारी दिनुभयो। काठमाडौँमा मृगौलाको डायलाइसिस गराइरहेका उनी आइतबार बेलुकी मात्रै रोल्पा पुगेर आइसोलेसनमा बसेका थिए। मृतक युवकको स्वाब संकलन गरी परीक्षणको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ पठाइएको डाक्टर घरतीले बताउनुभयो।
स्वाइप राइट गर्नुहोस्, देखिन्छ। ओके, यो शरीर हो। अनि यसरी यो पिक्चर देखाउँछु मैले। यो हाम्रो यो बाहिरको भुँडीको यो छालाको लेयर धेरै हुन्छ, बाहिरी छालाको लेयर बाहिर यो भित्रको यो फ्याट्सको लेयर हो। त्योभित्र पनि अरू अरू लेयरहरू हुन्छन्, मसल लेयरहरू हुन्छन् है। त्यसलाई पनि यो त्यो छेडेर यो बाहिर यो अलिकति बाहिर निस्किने आन्द्राको थोरै भागमा, यति धेरै निस्किने जरुरी पनि छैन, थोरै निस्किँदा पनि बाहिर यसरी छाम्न मिल्ने डल्लै निस्किन्छ है। पेट एरियामा, माथि, बिचमा, तल, अनि यो काछमा यो ग्रोइन एरियामा पनि हुन्छ, जसलाई इन्गुनल हर्निया भन्छ, र नाभि एरियामा जसलाई हुन्छ इन्गुनल हर्निया म देखाउँछु। यसरी यो मेलको हुन्छ है, यसरी साइडबाट यसरी आउने है। यसरी सामान उचाल्दाखेरि, कहिलेकाहीँ सामान उचाल्दै आ भन्ने यसरी जबरजस्ती प्रेसर गर्दाखेरि, जबरजस्ती पोस्चर नमिलाइकन सामानहरू उचाल्न खोज्दाखेरि भित्र प्रेसर बिल्डअप भएर धकाल धकाल भएर चाहिँ त्यो बाहिर आउने हो। खास गरी जुन यदि तपाईँको भुँडीमा कुनै एरियामा अलिकति विकनेस छ, कुनै एरियामा अलिक राम्रो दह्रो छैन भने बाहिर निस्किने सम्भावना रहने भयो है। अरू दुई चारवटा पिक्चर देखाउँछु, कतिको बुझ्नु देख्नुहुन्छ। यो धेरै किसिमको देखाउन खोजेको। यता मासतिर त्यो जहाँ जुन ठाउँमा त्यसरी हर्निया निस्किन्छ त्यही एरिया, त्यही नाम, त्यही एरिया अनुसार नाम दिइन्छ होइन। एपिग्यास्ट्रिक भनेको छ है। कुनै कुनै बेलामा यो अपरेसन गरेको केही समय भएको छ, कुनै किसिम कुनै कारणले अपरेसन गरेको छ भने छातीमा, भुँडी एरियामा, प्राय पेटमा, अनि त्यो राम्रोसँग हिल भएको छैन भने अब अपरेसन गरिसकेपछि सिलाइसकेको ठाउँ त अरू नेचुरल, अरू नकाटिएको ठाउँमा त कमन के अरे स्वाभाविक रूपमा अलिक विक हुने भयो नि, त्यस्तो ठाउँबाट निस्किनलाई इन्सिजनल भन्छ निस्किनलाई। यो बिचको यो नाइटो पनि टुप्पो निस्किने, अलिक धेरै निस्किने हुन्छ होइन, उम्बिलिकल अथवा उम्बिलिकल भन्छ होइन। अथवा यो इन्गुनल त मुनिको देखाइहालेँ। अरू पनि हुन्छ, फेमोरलहरू पनि हुन्छ, म धेरै कम्प्लिकेट बनाउन चाहिनँ। ओके, फेरि हर्निया भनेको के हो भन्दा भित्री खास गरी आन्द्रा है, हाम्रो छालामा पनि यो स्किनभित्र पनि लेयर हुन्छन् कि मसल लेयर पनि हुन्छ दुई तिन किसिमको। अनि बाहिरी छाला भयो, त्यसपछि फ्याट्स लेयर हुन्छ, अनि भित्र अरू फ्यासियाहरू, कनेक्टिभ टिस्युहरू दुनियाँ हुन्छ होइन। त्यसलाई पुरै छेडेर बाहिर निस्किने, कुनै कहिले थोरै निस्किने, कुनैकोमा कुनैकोमा धेरै निस्किने हुन्छ है, त्यसलाई हर्निया भन्छ। यसरी नै यो आन्द्रा नै अलिकति भागै बाहिर धकालिने है, र यसरी बाहिर निस्किनलाई हर्निया भन्छ है। तपाईँको एरियामा गाउँघरमा के चलन छ त्यो भन्ने कुरा लेख्नुहोस् है, तपाईँलाई थाहा छ भने, राइट। मुख्य तरिका यसरी यो निस्किनु भनेको मुख्य तरिका दुई किसिमको हुन्छ। एउटा चाहिँ भित्र प्रेसर बिल्डअप भएर है, अघि मैले भने उचाल्दाखेरि सामान जबरजस्ती यस्तै जबरजस्ती उचाल्न खोज्दाखेरि है, अथवा बुढा घरमा अरू कसैको केयर गर्छ, कसैले उचाल्नु पर्ने छ दिनदिनै भने, अथवा सामान उचाल्दाखेरि, अथवा जिम जान्छौँ भने कोही जिम जान्छ अथवा वर्कआउट गर्छ नि, सामान उचाल्छ, त्यस्तो बेलामा बेल्टहरू लगाएन भने पनि त्यस्तो हुने सम्भावना रहन्छ। कारण जे होस्, एउटा चाहिँ भित्र प्रेसर बिल्डअप भएर, अर्को चाहिँ जुन मसल एरिया नै विक भएर, विक स्किन एरिया कसरी हुन्छ भन्दा कसैको चाहिँ जन्मदेखि नै हुन्छ, बाई बर्थ है। कसैको बच्चा, तपाईँ सुन्नुभएको छ होला, बच्चा जन्मिएर केही समयपछि विदिन फ्यु मन्थ्स यसरी यो नाइटो वरिपरि प्रोट्रुड भएर बाहिर निस्किने उम्बिलिकल हर्निया भन्छ, त्यस्तो हुने हुन्छ। कसैको चाहिँ एकदमै डायट नै कम भएर एकदमै कुपोषण भएको व्यक्तिहरू छ भने, राम्रोसँग स्ट्रक्चर बनेको छैन भने त्यो पनि हुने भयो। अरू धेरै कारण पनि हुन्छन् है। अरू प्रेसर बिल्डअपको कुरा चाहिँ भित्र प्रेसर यदि तपाईँ जस्तै कब्जियत छ, कन्स्टिपेसन, तपाईँ एकदम कन्नुपर्छ दिशा जाँदा पनि है, एकदम कन्नुपर्छ। र कसैलाई चाहिँ हाँच्छु आइरहने, तपाईँलाई हाँच्छु हुँदा पनि कति धेरै प्रेसर बिल्डअप हुन्छ कि शरीरमा है। हाँच्छु हुँदाखेरि एउटा अस्ति भर्खरै 2 महिना भयो क्या एउटा व्यक्तिको यहाँ युएसमा हाँच्छु गर्न त कुन ठाउँमा रहेछ जहाँ चाहिँ बाहिर हाँच्छु गर्न मिलेन, उसले मजाले थुने चाहिँ यहाँ भित्रको यो पाइपै बर्स्ट भएको थियो उसको पछि दुखेछ अनि हस्पिटल दौडिँदै जाँदाखेरि के अरे पछि टेस्ट गर्दाखेरि त हावा पुरै भित्रभित्र पकेटमा गएको, यहाँ पुरै बर्स्ट भएको, अलिकति बर्स्ट भन्नाले चिरिएको मजाले। भनेपछि मैले भन्नु के खोजेँ भन्दाखेरि हाच्छिउँ गर्दा पनि भित्र त्यति धेरै प्रेसर बिल्डअप हुन्छ कि है। अब अथवा कसैको तौल धेरै छ भने त पनि अब धक्काले धक्काले हुन्छ, पेटमा फ्याट धेरै हुन्छ है, अनि त्यो स्किन त एकदमै धान्न सक्दैन नि त, त्यही ठुलो शरीर भएपछि त्यो कारण हुने भयो। र स्मोकिङ गर्दा पनि, चुरोट खाँदा, चुरोट खाएको कारणले चाहिँ होइन कि चुरोट खाने व्यक्तिहरू धेरै खोक्छन् कि, एक दिन खोकेर हुने कुरो होइन, लामो समयसम्म खोकेको छ, शरीर पनि अब विक पनि छ भने, स्किन एरियाको त विक छ, एकदमै पर्सिस्टेन्ट कफ छ भने त्यो पनि बर्स्ट हुने सम्भावना, बाहिर आउने सम्भावना रह्यो है। र यो हर्नियाहरू अघि मैले देखाएँ, यसरी म अर्को पिक्चर पनि छ, कुनै चाहिँ अलिकति धक्का लिन्छ र यो भित्र बिचको फ्याट लेयर धक्का लिन्छ बाहिरपट्टि, यसो छाम्दाखेरि डल्लो डल्लो हुने है भुँडीमा, अनि कुनै अलिक बाहिरै आउँछ र कहिलेकाहीँ भित्र पनि पस्छ, यस्तो पुवाल हुन्छ कि भित्रपट्टि, बाहिर छालाबाट बाहिर निस्किन्छ होइन, भित्र चाहिँ भित्रै हुन्छ, तर छाला चाहिँ यसरी डल्लो हुँदै निस्किन्छ कि भित्रै लेयरहरू चाहिँ चुडे टुक के अरे काटिएको अथवा च्यातिएको, बाहिरी छाला चाहिँ अलिकति तन्किएको हुनाले बल्जिङ मात्रै आउट हुन्छ कि, बुझ्नुभयो कि बुझ्नु भएन है। र कसै कसैको छिर्छ आफै हातले यसरी मनिपुलेट गरेर छिराउनु मिल्छ, कसै कसैको कुनै कुनै पोजिसनमा पनि हुनसक्छ है। भित्र छिर्छ, घरिघरि बाहिर निस्किन्छ भने छिर्दा पनि त ठिकै छ, खासै ठुलो हार्म हुँदैन, खास गरी सानो स्ट्रक्चर छ भने। यति ठुलो दुईवटा यसरी नै निस्केको छ भने त यो कुनै दिन पछि गएर यसरी यहीँ भित्र नछिर्नाले यहीँ अड्किएर अनि रगत सप्लाई हुन्छ नि, रगत सप्लाई बाधा भएर निलो भएर यो मर्छ र अनि अन्य समस्या ल्याउँछ, मान्छेको ज्यानै जान सक्छ, ज्यान नभए पनि धेरै ठुलो समस्या आउँछ, हस्पिटल दौड्नु पर्ने हुन्छ है। अर्को हुन्छ जस्तै यो स्क्रोटम हो, मेलको स्क्रोटम इन्गुइनल हर्निया, यो नर्मल हो भने यहाँ आन्द्रा माथि थियो अनि यो स्क्रोटम यहाँ मुनि छ, यसरी यहाँ लेयर छ भने कसै कसैको मुनि आउने, यसरी मुनिसम्म आउने है, अलिकति तल आउने अथवा भित्र मुनिसम्म आउने हुन्छ। उस्तै पर नि यो टेस्टिस, यो पुरै स्क्रोटम यो पुरै काटेर फाल्न पर्ने हुन्छ, त्यससम्म स्थिति हुन्छ सबैको त होइन, अब कसै कसैको है। त्यो एक किसिमको भयो। त्यो सबैभन्दा बढी हुने चाहिँ यो इन्गुइनल हो, यसरी चाहिँ आउने। अरू पिक्चर पनि देखाउन मिल्छ कि सजिलो देखाउन खोजिरहेको छु मैले, एकछिन है। र यस्तो अहिले म सुरुमा देखाएँ, यसरी इन्गुइनल बाहिरपट्टि देखिने यस्तो हो कि बाहिरपट्टिबाट चाहिँ यसो छाम्न मिल्ने है, यो इन्गुइनल हो। यसरी मेलको के हुन्छ भन्दाखेरि मेलको तपाईँहरूलाई थाहा छ होला, टेस्टिस चाहिँ जन्मिन सुरुमा माथि नै हुन्छ, भुँडी यति यति मारियो माथि हुन्छ यो टेस्टिसहरू होइन, अनि पछि डिसेन्डेन्ट हुने यसरी इन्गुइनल क्यानल हुन्छ यहाँ है, यसरी झर्ने यो क्यानल हुन्छ यो भित्रभित्रै, अनि पछि टेस्टिस तल ओर्लिने हो, तपाईँलाई थाहा छ होला त्यो होइन। त्यो एरिया चाहिँ पछि क्लोज हुन्छ जन्मेर अलिक ठुलो भइसकेपछि होइन, जन्मेपछि लगातार त्यो लगतै अब त्यो तल डिसेन्डेन्ट भइसकेपछि खास गरी त्यो यो एरिया क्लोज हुन्छ र धेरैलाई क्लोज हुन्छ, समस्या हुँदैन, टेस्टिस तल ओर्ल्या हुन्छ अनि भित्र बिचको क्यानल चाहिँ भित्र भाग हुन्छ नि, त्यो प्यासेज हुन्छ, त्यो आफै क्लोज हुन्छ, समस्या समाधान हुन्छ। तर कसै कसैको यो राम्रोसँग क्लोज हुँदैन यो, खास गरी एक दुवैतर्फ त एकदमै रेयर छ हुने, एकतर्फ प्रायः चाहिँ। अनि त्यो एरियामा चाहिँ जुन माथिको यो आन्द्राहरू बल खास गरी प्रेसरभित्र पऱ्यो के भएको बेलामा तल आउने माथि आउने तल बाहिर निस्किने माथि आउने भइरहेको हुन्छ र कुनै बेलामा भित्र पस्न नसक्ने बाहिर मात्रै निस्किने हुनसक्छ है। त्यति त्यो झरेर अघि मैले देखाएँ, त्यो झरेर यतिसम्म कि त्यो अघि मैले कास देखाएको थिएँ है, यतिसम्म कि तल स्क्रोटमसम्मै पुगेर टेस्टिसमै गएर औषधि परेर यो टेस्टिस काटेर फाल्न पर्ने स्थिति हुनसक्छ, भित्र गएर चाहिँ धेरै असर गरेर रेयर केसमा तर हुनसक्छ, नभए पानी मात्रै भयो भने जम्मा हुने दुनियाँ दुनियाँ दुःख दिन्छ। ओके, अब त्यो अर्को किसिमको भयो होइन। इन्गुइनल त्यो ग्रोइनको चाहिँ म एकदमै धेरै प्रतिशतमा हुन्छ। त्यसपछि उम्बिलिकल यो नाइटो वरिपरि हुने, किनकि नाइटो भन्ने तपाईँलाई थाहा छ, नाइट अब जस्तो आमाको पेटमा हुँदाखेरि हामीले त अक्सिजन कहाँबाट लियो, आफ्नो आमाबाट लियो है, आमाबाट लिइन्छ। अनि पछि त्यो नाइटो त्यो के अरे उम्बिलिकल कोड काटिन्छ है, नेपाली भन्न आएन त्यो उम्बिलिकल कोड काटिन्छ। अनि काटेपछि बाहिर जब बच्चा जन्मिएपछि त सास फेर्न थालेपछि त अब आमाकोबाट अक्सिजन चाहिएन, उम्बिलिकल काटिसकेको हुन्छ, सास फेर्न थाल्छ। अनि त्यो एरिया अलिकति ओपनिङ थियो कि हाम्रो नाइटोमा ओपनिङ थियो, अनि पछि क्लोज हुँदै जान्छ होइन। जस्तै घाउ हाम्रो कतै काटेर घाउ चाहिँ ठुलो घाउ छ भने पछि सन्चो हुँदै जान्छ नि त, अब हिल हुँदै जान्छ नि, त्यसरी नै घाउ नै सोचौँ, एउटा ओपनिङ थियो हिल हुँदै जान्छ प्रायःको, अब मतलब खासै केही फरक पर्दैन धेरैको, कसै कसैको त राम्रोसँग चाहिँ हिल हुँदैन, राम्रोसँग चाहिँ क्लोज हुँदैन, अनि र यसरी निस्किन्छ। यदि यो इन्गुइनल, यदि यो चाहिँ यो बेली बटन मान्ने हो भने यसरी बाहिर निस्किन सक्छ सम्भावना रहन्छ है। र अर्को यही हर्नियाको कुरा गर्दा गर्दा मलाई धेरैले प्रश्न सोध्नु भएको थियो हाइटल हर्निया है। हाइटल हर्निया भन्ने पनि बुझाउँछु यही बेलामा। त्यो बारेमा चाहिँ अब ग्यास्ट्रिक भन्ने तपाईँ सुन्नुभएको छ नेपालमा होइन, त्यसको पनि कुरा गर्नुपर्ने हुन्छ। म पिक्चर देखाउँछु, यदि तपाईँले देख्नु भएको छैन भने यो कमेन्ट राइट स्वाइप गर्नुहोस्, पुरै देख्नुहुन्छ है। यो नर्मल हो, यो हाम्रो यो यति एरियामाथि चाहिँ फोक्सो हुन्थ्यो होइन, यहाँ मुनि चाहिँ डायफ्राम भन्छ, यो मस्कुलर लेयर हो कि, यो घप्प छ यसरी घप्प, यो मस्कुलर लेयर हो। योभन्दा मुनि चाहिँ यो भुँडी हो, यो स्टमक हो है। माथिबाट माथि यसरी मैले ठ्याक्कै यहाँ राखेँ भने अब अलिकति मुनि हुनुपर्छ, त्यही पनि मैले देखाएँ है। राखेँ भने मेरो घाँटीबाट तल गएर अनि यहाँ माथि फोक्सो हुन्थ्यो, अनि यहाँ मुनि यो भुँडी हुन्थ्यो, अपोजिट अलिकति उतापट्टि साइड हुन्छ, यो अपोजिट देखिन्छ यहाँ। ओके, now अब अर्को कुरा म के भन्न चाहेँ भन्दा हाइटल हर्निया के हुन्छ नि, यो मस्कुलर लेयर छ नि, यहाँ विकनेस भएर यो माथि माथि आउँछ कि थोरै थोरै भाग, यो अलिकति भाग माथि गएको देख्नु भएको छ, यो यसको टुप्पोको भाग यहाँ अलिकति माथि आयो, यहाँ त्यो पुवाल भएर त्यो आएर के हुन्छ त भन्ने कुरा आउँछ होइन। त्यो आउँदा के हुन्छ भन्दाखेरि तपाईँले एसिड रिफ्लक्स भन्ने मेरो भिडियो हेर्नु भएको थियो कि थिएन? त्यो कसरी ग्यास्ट्रिक हुन्छ नेपालमा, पेटको एसिड माथि फर्केर आएर दुःख दिने है, पोल्ने, दुनियाँ समस्या हुने। यदि हेर्नु भएको छैन भने मैले पोस्ट गरेको छु एसिड रिफ्लक्सको बारेमा, ग्यास्ट्रिकको बारेमा, यो मेरो यो पेजको भिडियो सेक्सनमा छ। ओके, अगेन यसरी एसिडहरू यहाँ फर्केर माथि आएर माथि पोल्ने दुनियाँ, घाँटी छाती पोल्ने, घाँटी पोल्ने, मुख दुनियाँ समस्या हुने हो। त्यो कसरी हुन्छ भन्दाखेरि यो जुन छ यो भुँडीबाट माथि बिचमा चाहिँ ढोका हुन्छ, यो सानो ढोका खुल्ने भएर खुल्यो भने राम्रोसँग बन्द भयो भने माथि एसिड आउँछ है। र यो हर्निया भयो, यो हाइटल हर्निया भएको के हुन्छ नि, जुन यो बन्द हुने ठाउँ भाग यो हो, यो भाग राम्रोसँग बन्द हुन पाउँदैन। तपाईँले कति बुझ्नुभयो है। लोवर स्फिन्क्टर यो भन्छ, यो मुनिको यो भाग जुन चाहिँ मुनिको पेटको एसिड माथि नआउने।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।